नेपाल चीन सिमानाको लोहेन्दे खोलामा गए राति आएको भीषण बाढीले रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 टिमुरे स्थित इभी चार्जिङ स्टेसनमा रहेका करिब 7-8वटा गाडी बगाएको छ। सशस्त्र प्रहरी बल नेपालका अनुसार बाढीले भन्सार कार्यालय रसुवाको यार्डमा क्षति पुर्याउनुका साथै त्यहाँ रहेका 8-9वटा लोड गरिएका कन्टेनर डिब्बा बगाएको छ। बाढीले रसुवागढी हाइड्रो पावरको ड्याममा पनि क्षति पुर्याएको जानकारी प्राप्त भएको छ। खोलामा बाढी आए लगत्तै सशस्त्र प्रहरी बल रसुवाबाट सहायक प्रहरी निरीक्षक रविन्द्र दाहालको कमान्डमा तालिम प्राप्त 7 सहित 21 जनाको टोली खटाइएको सशस्त्र प्रहरी बलका नायब उपरीक्षक शैलेन्द्र थापाले जानकारी दिए। भोटेकोशीको बहाव कायमै रहेकाले उद्धार सामग्री सहित खटिएका टोली घटनास्थल क्षेत्रमा पुग्ने प्रयास गरिरहेको जानकारी प्राप्त भएको छ। प्रहरीका अनुसार लोहेन्दे खोलाको बाढीले मितेरी पुल समेत बगाएको छ। रसुवा गोसाईकुण्ड गाउँपालिका 2 तातोपानी स्थित पासाङ लामो राजमार्ग अन्तर्गत स्याप्रुबेसी रसुवागढी सडक खण्डमा भोटेकोशी नदीमा आएको बाढीले सडक कटान र पहिरोका कारण सडक अवरुद्ध रहेको जानकारी प्राप्त भएको छ। त्यस्तै लोहेन्दे खोलामा गए राति आएको भीषण बाढीमा फँसेका 9 जनाको सकुशल उद्धार गरिएको छ। सम्पर्कविहीन भएका 37 जना मध्ये हराइरहेका 22 जना सुरक्षित ठाउँमा सकुशल रहेको, अन्य 15 जना सम्पर्कविहीन रहेको सहायक प्रजिअ ध्रुव प्रसाद अधिकारीले जानकारी दिए। हराएका र फँसेका व्यक्तिलाई उद्धार गर्न हेलिकप्टर तयारी रहेको गृह मन्त्रालयको सचिवालयले जनाएको छ। प्रतिकूल मौसमका कारण रसुवाको आकाशमा हेलिकप्टर उड्न नसक्दा उद्धारमा कठिनाई भइरहेको छ। हेलिकप्टर भने नुवाकोटको त्रिशुलीमा तयारी अवस्थामा राखिएको जानकारी प्राप्त भएको छ। ताजा अपडेटको लागि अन्नपूर्ण पोस्ट हेर्दै गर्नुहोला।